Jai Masih.
जय मसीह।
Okay, I'm Raju and Pastor Rajkumar. Thank you for letting me speak today, and it's great to be with you.
Raju र पास्टर राजकुमारलाई धेरै धन्यवाद अनि यो समय दिनुभएकोमा अनि तपाईँहरूलाई भेटेर एकदम खुसी लागेको छ।
Greater Grace Church Kubende.
Greater Grace Church Kubende.
So I want to be encouraged by the Word of God today.
म तपाईँहरूलाई परमेश्वरको वचनद्वारा आज उत्साहित गर्न चाहन्छु।
In our ministry, we say this is a pulpit, and a pulpit is where the Word of God is preached.
अनि हाम्रो सेवकाईमा चाहिँ यो भागलाई चाहिँ हामी पुलपिट भन्छौँ र यहीँबाट चाहिँ सेवकाईको सुरुवात गर्दछौँ।
It's through the Word that we grow and we're delivered from our flesh.
अनि हामी चाहिँ परमेश्वरको वचनमा बढ्छौँ र हाम्रो शारीरिक अभिलाषाहरूबाट चाहिँ अलग हुन्छौँ।
So I encourage you to make a decision that you will not leave this church. You will not leave the Christian church.
अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि तपाईँहरूले एउटा अठोट गर्नुहोस् कि म यो इसाई र वास्तविक मण्डलीबाट टाढा जाने छैन।
It's necessary to make that decision ahead of time.
अनि यो चाहिँ आवश्यक छ कि हामीलाई बेला बेलामा यस्तो डिसिजन, यस्तो निर्णय चाहिँ लिइराख्नुपर्छ कि म मण्डलीमा चाहिँ रहिरहने भाग हुँ।
Yeah. So no matter what happens, or we could have a situation, we already decided we're not going to leave the church.
अनि जेसुकै परिस्थितिहरू आए पनि हामीले चाहिँ अगाडि नै निर्णय गरेका छौँ कि हामी चाहिँ मण्डली चाहिँ छोड्ने छैनौँ।
You have been taught that we have spiritual warfare.
अनि तपाईँहरूलाई थाहा छ कि हामीसँग चाहिँ आत्मिक युद्धहरू छन्।
The Bible teaches is that we have the flesh and we have the spirit, and they war against each other.
अनि हामीसँग बाइबलले बताउँछ हामीसँग शरीर पनि छ र आत्मा पनि छ। अनि शरीर र आत्माको बिचमा चाहिँ जहिले पनि द्वन्द्व भइराख्छ।
By coming to church, we feed the spirit and we starve the flesh.
अनि जब हामी मण्डलीमा आउँछौँ भने चाहिँ शरीरलाई आत्मालाई चाहिँ हामी खुलाउँदछौँ, तर शरीरलाई हामी इन्कार गर्छौँ।
Okay. I think that you have been taught well, but I want to say there's a devil, okay? And the devil wants to destroy your life.
अनि मलाई विश्वास छ तपाईँहरूसँग असल विचारहरू छन्, सोचहरू छन् परमेश्वरको, तर म भन्न चाहन्छु शैतान चाहिँ हामीलाई नाश गर्न आएको हो।
As you feed the spirit in church, right, the devil cannot destroy your life.
अनि जब तपाईँ मण्डलीबाट आत्मिक खुराकहरू लिनुहुन्छ, परमेश्वरको वचन लिनुहुन्छ, शैतानले तपाईँलाई कहिले पनि नष्ट गर्न सक्दैन। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण वचन भनिरहेको छ।
Okay.
अनि तपाईँहरू चाहिँ ध्यान यता दिनुहोस् है। जब तपाईँहरूले मण्डलीबाट परमेश्वरको वचन सुन्नुहुन्छ, आफ्नो आत्मालाई खुवाउनुहुन्छ भने शैतानले चाहिँ तपाईँलाई हराउन सक्दैन, नष्ट गर्न सक्दैन।
Okay. I hope that you understand that we have an adversary and we need to overcome the devil.
अनि हामीलाई म विश्वास गर्छु तपाईँहरूले बुझिराख्नु भएको छ होला, हामीले चाहिँ शैतानलाई नाग्नुपर्छ।
Okay. I just like to ask, do they understand what we're talking about so far?
के तपाईँहरूले बुझ्नु भएको छ अहिलेसम्म भनेको मेसेज, सन्देश बुझ्नु भएको छ?
You understand?
हात उठाउनुहोस् त बुझ्नु भएको छ भने।
Yeah, okay. Thank you.
हात नउठाउनेहरू नबुझेको अहिलेसम्म?
Thank you.
धन्यवाद।
Sometimes the Christian faith is like a storybook, but it's real life.
अनि कहिलेकाहीँ चाहिँ विश्वासीहरूको कथा होइन, जीवन कथा चाहिँ एउटा कथा जस्तो सुनिन्छ, तर यो वास्तविक हो।
I want to read a special passage in the New Testament, Romans chapter 11.
अनि म चाहिँ विशेष गरेर नयाँ करारको एकदमै महत्त्वपूर्ण खण्डलाई पढ्न चाहेको छु, त्यो चाहिँ रोमी 11 अध्याय।
Father God, bless your word. Breathe on your word into our hearts in Jesus' name.
प्रभु, म प्रार्थना गर्छु तपाईँको वचनद्वारा हामीसँग बातचित गर्नुहोस् र सास फुकिदिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
This is the Apostle Paul He's regarded as the greatest spiritual mind of any man after Christ.
अनि प्रेरित पावलले यहाँनिर यस्तो बताउँछ होइन, प्रभु येशू ख्रीष्टमा भएपछिको विचारहरू होइन, सोचहरू।
And the Apostle Paul's heart is filled with praise and worship and the life of Jesus.
अनि पावलको हृदय चाहिँ होइन परमेश्वरको आराधना गर्न, येशू ख्रीष्टको जीवन जिउन चाहिँ समर्पित थियो अनि येशू ख्रीष्टलाई महिमा दिनलाई।
Oh, the depth of the riches, of verse 33.
Which verse please? यहाँ अनि 33 पदबाट हामी पढ्न गइरहेको छौँ।
Yes. Oh, the depth of the riches, both of the wisdom and the knowledge of God.
आहा, परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ,
How unsearchable are his judgments and his ways past finding out.
उहाँका न्यायहरू कति अथाह छन् र उहाँका मार्गहरू कति अघापे।
For who hath known the mind of the Lord, or who hath been his counselor?
किनकि कसले पो परमेश्वरको मन जानेको छ र, अथवा को पो उहाँको सल्लाहकार भएको छ र?
These verses are speaking that God is uncreated life, and he's also called the Ancient of Days.
अनि परमेश्वर, यो पदहरूले भन्दछ परमेश्वर चाहिँ सबैभन्दा महान र सुरुवात र अन्त उहाँ नै हुनुहुन्छ, सबै कुराको स्रोत उहाँ नै हुनुहुन्छ।
In verse 35, or who hath first given to him,
अनि 35 पदमा, अथवा कसले पो उहाँलाई पहिलो दिएको छ
and it shall be recompensed unto him again.
र फेरि कसलाई फिर्ता दिएला?
This is a memory verse 36.
अनि यो चाहिँ सम्झिराख्ने पद हो, 36 पद।
If you are feeling a little depressed or blue, you can rehearse this verse to your own heart.
अनि जब तपाईँ केही समस्यामा हुनुहुन्छ होइन, डिप्रेसनमा हुनुहुन्छ भने कृपया यो पदलाई चाहिँ पढ्नुहोस्, आफ्नो हृदयमा राख्नुहोस्।
For of him and through him and to him are all things, to whom be glory forever. Amen.
किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन।
Amen. So I call you my friends, that these verses are speaking of God's greatness.
म तपाईँहरूलाई चाहिँ मेरो साथी भन्दछु। अनि यो पदहरूले चाहिँ परमेश्वरको महानतालाई बताउँदछ।
And he wants us to be drawn closer to him and see him for who he is.
अनि उहाँ हामीलाई आफ्नो नजिक डोर्याउनुहुन्छ र हामीले उहाँलाई नजिकबाट निहालेको चाहनुहुन्छ, ताकि उहाँ को हुनुहुन्छ हामी थाहा पाऊँ।
So I want to say this phrase that I learned in Bible college.
अनि यो फ्रेजमा चाहिँ मैले यो कुराहरू चाहिँ बाइबल कलेजमा मैले सिकेको थिएँ।
Some people say the Christian life is very hard. It's so hard.
अनि केही मानिसहरूले भन्छ कि क्रिस्चियन जीवन भनेको त साह्रै गाह्रो पो हो त।
When I read my Bible, the Christian life is easy when I feed the spirit through the word and my flesh, I starve the flesh, starve the flesh.
अनि वास्तवमा चाहिँ जब म चाहिँ बाइबल हेर्छु अनि परमेश्वरको वचनद्वारा मेरो आत्मालाई भर्दछु, यसले मेरो प्राणलाई चाहिँ सहायता गर्छ।
Right? What if you had your animal, you had an ox, right? Or you had chickens, you feed them every day, they grow and they get stronger. If you starved them, they get weaker, weaker, weaker and die.
अनि जब तपाईँले तपाईँसँग भएको कुखुरालाई अब गाई बस्तुलाई खुवाउनुहुन्छ, तिनीहरू बलियो हुँदै जान्छ, तर जब तपाईँले खुवाउनुहुन्न तिनीहरू कमजोर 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 हुँदै जान्छ।
You see? You see? Spiritual life is similar.
अनि आत्मिक जीवन पनि यस्तै हो। जब हामी परमेश्वरबाट खान्छौँ भने यो बलियो हुन्छ, जब हामी परमेश्वरबाट लिँदैन भने कमजोर भएर जान्छ।
So I would ask tomorrow morning or the next day, would you read these verses again?
अनि म तपाईँहरूलाई बिन्ती गर्छु, के तपाईँहरू भोलि बिहान यही पदलाई फेरि दोहोऱ्याएर हेर्नुहुन्छ अथवा कुनै अरू दिन पनि?
Right? Right?
I ask you a question. Is there anything that happens to you that God does not know about?
के परमेश्वरलाई केही कुरा थाहा छैन तपाईँको भनेर के तपाईँ सोच्नुहुन्छ?
The answer is no.
No, उहाँलाई सबै कुरा थाहा छ।
Because we see in verse 36, all things are of him and through him, and then we offer, they go back to him, and to whom be glory forevermore, be glory forever.
अनि 36 पदमा हामी फेरि पनि एकचोटि आफ्नो आँखा लगाउँछौँ, किनभने सबै कुरा उहाँबाट हो, उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्। हेर्नुहोस् त, सबै कुराको स्रोत परमेश्वर हुनुहुन्छ।
Okay.
जे पनि भएको छ परमेश्वरबाट हो, जे पनि हुनेछ परमेश्वरकै लागि हुनेछ, अनि सबै कुरा परमेश्वरकै हो।
I have visited you many times in the last few years,
अनि मैले तपाईँहरूलाई केही वर्ष अगाडिदेखि धेरै समय भेटेको छु।
and I see that your Pastor Raju is teaching you the word, and you're all growing.
अनि तपाईँको स्थानीय अगुवाले तपाईँहरूलाई वचन सिकाउनु भएको छ र तपाईँहरू बढ्दै हुनुहुन्छ।
I ask you this question, do you think that you're holy?
के तपाईँहरू, म सोध्न चाहन्छु, के तपाईँहरू थाहा छ, के तपाईँहरूलाई थाहा छ तपाईँहरू पवित्र मानिसहरू हुनुहुन्छ?
You're holy people? The Bible says, yes, you can be holy. You can live a holy life.
यहाँ अनि बाइबलले भन्छ तपाईँहरू पवित्र मानिसहरू हुनुहुन्छ ख्रिस्टद्वारा, अनि तपाईँहरू पवित्र जीवन पनि जिउनु सक्नुहुन्छ।
What if we turn to, in your Bibles, 1 Peter chapter 1?
अनि हामी पहिलो पत्रुसको एक अध्यायलाई हेरौँ।
Yes. Myself, I don't think I can live a holy life, really.
अनि साँच्चै मेरो आफ्नो तर्फबाट भन्यो भने म आफै चाहिँ पवित्र जीवन जिउन सक्दिनँ, मलाई थाहा छ।
But what does God say in his word?
अनि तर परमेश्वरले के भन्नुहुन्छ यो शब्दहरूमा, यो वचनहरूमा?
He says in verse 15,
अनि उहाँले 15 पदमा यसो भन्नुहुन्छ,
but as he which hath called you is holy,
तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ,
so be ye holy in all manner of conversation, and that means your conduct or your behavior.
त्यसरी नै तिमीहरू पनि सारा चालचलनमा पवित्र हौ।
Verse 16, because it is written, be ye holy, for I am holy.
अनि हेर्नुहोस् त 16 पदमा के लेखेको छ, किनकि यो लेखिएको छ तिमीहरू पवित्र हौ किनकि म पवित्र छु।
I'm in awe of that, that a human being, a sinner, God is working in your life and you can become holy.
अनि मानिसको जीवन चाहिँ पापमय छ, त्यसैले परमेश्वरले कार्य गर्दै हुनुहुन्छ कि तपाईँ र म चाहिँ पवित्र जीवन जिउन सकौँ।
Holy means separated to God, that you're special towards him.
अनि पवित्र भनेको चाहिँ तपाईँ चाहिँ परमेश्वरको निम्ति छुट्याएको अनि तपाईँ चाहिँ परमेश्वरको निम्ति विशेष हुनुहुन्छ।
Please never forget that your life is special to God and he'll never leave you, never forsake you.
अनि तपाईँहरूले कृपया यो कुरा नबिर्सिनुहोस् कि तपाईँको जीवन चाहिँ परमेश्वरको निम्ति महत्त्वपूर्ण छ र उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न।
So kripaya, come to him, talk to him, talk to Jesus, pratna.
कृपया गरी चाहिँ तपाईँ प्रभुको नजिक जानुहोस् र उहाँसँग कुराकानी गर्नुहोस्, बातचित गर्नुहोस् आफ्नो प्रार्थनामा।
He wants you to have intimacy with him, a human being, intimacy with a holy God.
अनि मानिसले चाहिँ परमेश्वरसँग अगापे प्रेममा बढ्न चाहिँ असल हुन्छ। गहिरो सम्बन्धमा तपाईँ चाहिँ येशू ख्रीष्टसँग अगाडि बढ्नुहोस्।
Yeah. Your Bible that you have is the most valuable possession you have, your Bible.
तपाईँसँग भएको बाइबल चाहिँ तपाईँसँग भएको अरू कुराहरूभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
Your Bible is given to you in your life. Your Bible is going to be open in the judgment, on your judgment day, and the Bible will live forever. The Word of God will live forever.
यो बाइबल चाहिँ तपाईँको जीवनको निम्ति दिएको छ। अनि जब तपाईँ बाइबल पढ्नुहुन्छ भने परमेश्वरको सम्पूर्ण कुराहरू तपाईँले पाउनुहुन्छ। अनि यो चाहिँ तपाईँको अनन्त जीवनको लागि हो।
All right. I'm going to be closing, but you may say to me, Pastor Norm, I'm just human and I don't think I can be holy.
अनि तपाईँहरू यो म अब चाहिँ यो सेवकाई यो आजको वचनलाई सक्दैछु। अनि तपाईँहरू भन्नु सक्नुहुन्छ कि पास्टर नोम, म आफ्नो जीवन चाहिँ पवित्र जिउन सक्दिनँ भनेर के भन्न चाहनुहुन्छ?
So what I answer, we say, just let God love you. And so we say, Lord, I cannot be holy, but watch, I surrender, I give up, and I just open myself. I say, Lord Jesus, make me holy.
अनि साँच्चै नै तपाईँ आफैले चाहिँ पवित्र जीवन जिउन सक्नुहुन्न। तपाईँले आफ्नो जीवन चाहिँ प्रभुलाई दिनुहोस् र प्रभुलाई आफ्नो जीवनमा चाहिँ कार्य गर्न दिनुहोस् र प्रभुले चाहिँ तपाईँको जीवनलाई चाहिँ पवित्र पार्नुहुन्छ।
Do you believe that Almighty God can make you holy?
के तपाईँ विश्वास गर्नुहुन्छ सर्वशक्तिमान परमेश्वरले तपाईँलाई पवित्र पार्नुहुन्छ?
He can.
अवश्य उहाँले पार्नु भएको छ, अवश्य गर्नु पनि हुन्छ।
He can. So I'm going to close with just a few verses of practical holiness.
अनि म केही पदहरू यो व्यावहारिक पवित्रताको पदहरू दिएर चाहिँ यो खण्डलाई चाहिँ बन्द गर्न चाहन्छु।
So we're in Romans chapter 12.
अनि रोमी 12 अध्यायमा हामी फेरि जानेछौँ।
I'm going to pick a few of these verses starting in 9, verse 9 of Romans 12.
म चाहिँ 9 पदबाट हजुरहरूको निम्ति सुरु गर्न चाहन्छु।
Paul says, let love be without dissimulation. And that word means fake or pretending. So he's saying, let your love be real and genuine.
पावलले भन्दछ तपाईँको प्रेम चाहिँ वास्तविक होस्, देखावटी गर्ने नहोस्।
I've heard people say that a person can be two-faced. This verse is saying Christians have one face.
अनि कतिपटक मैले सुनेको छु मानिसहरूसँग व्यक्तिगत रूपमा दुईटा अनुहार हुन्छन्, एउटा भन्ने एउटा गर्ने।
One.
तर मैले यो पदमा भेटेको छु क्रिस्चियनहरूसँग एउटै मात्रै अनुहार हुनुपर्छ, वास्तविक अनुहार।
Right? The Christian is different. The Christian is becoming holy like his God.
अनि क्रिस्चियनहरू चाहिँ वास्तवमै परमेश्वरको पवित्रतामा जिउँदछन्।
He says what he means, and he means what he says.
जे पावलले भनेको छ त्यो वास्तविक हुनुपर्छ, हामीले भनेको पनि वास्तविक हुनुपर्छ।
When we say we're going to do something, we do it.
अनि हामीले जे भन्दछौँ त्यो कुरा गर्न नै पर्छ।
And in verse 10, he says, be kindly affectionate one to another with brotherly love.
अनि 9बाट म पढिदिन्छु अनि 10 पनि पढिदिन्छु है। Let me. प्रेम निष्कपट होस्, खराब कुराहरूलाई घृणा गर, जुन कुरा असल हो त्यसलाई कुरामा टाँसिने हो। जे के भनेछ, जुन कुरा असल हो त्यस कुरामा टाँसिने हो है। अनि 10 पदमा let me finish 10 verse 10, भातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एक अर्कालाई उछिन।
Beautiful.
आमेन भन्नुहुन्छ।
Yes. You see, we were in the conference in Kathmandu, and Raju would honor and prefer me, and I would honor and prefer Raju.
अनि हामी चाहिँ काठमाडौँमा कन्फरेन्समा थियौँ, राजुले मलाई आदर गर्नुभयो र मैले पनि राजुलाई आदर गरेको थिएँ।
See? This is Christian love.
यही हो इसाई प्रेम भनेको।
In verse 12, rejoicing in hope, and we're patient in tribulation, continuing instant in prayer.
अनि 12 पदमा यस्तो लेखेको छ, आशामा आनन्दित हौ, सङ्कष्टमा स्थिर रह, प्रार्थनामा दृढतापूर्वक लागिरह।
The church distributes to the necessity of the saints, and we're given to hospitality.
अनि चर्च भनेको यस्तै हुनुपर्छ यहाँ लेखिए जस्तै। अनि हामीले जहिले पनि अतिथि सत्कारमा चाहिँ एक अर्कालाई चाहिँ आदर गर्नुपर्छ।
Now here's one that may be difficult, verse 14.
अनि 14 पद चाहिँ वास्तवमै तपाईँ केही गाह्रो पनि हुनसक्छ, हेर्नुहोस् त।
Practical holiness is we bless them that persecute us.
अनि वास्तविक यो व्यावहारिक पवित्रता भनेको चाहिँ यस्तो हुन्छ, जसले हामीलाई सताउँछ त्यसलाई नै हामी आशिष दिन्छौँ।
We bless and we curse not.
अनि हामी आशिष दिन्छौँ तर हामी चाहिँ श्राप दिँदैनौँ। हेर्नुहोस्, आफूलाई सताउनेहरूलाई हामी आशीर्वाद दिने व्यक्तिहरू हौँ।
I tell you, I cannot do that on my own.
म भन्न चाहन्छु कि म आफै आफ्नो तर्फबाट म यो गर्नै सक्दिनँ,
But with Jesus, he helps me, and I'm surprised. Oh, and I did it. Someone hurt me, and I gave him a blessing in return.
तर म जब प्रभुसँग हुन्छु अनि मैले यो कार्य गर्न सक्छु, मैले आफ्नो शत्रुलाई पनि प्रेम गर्न सक्छु, आशीर्वाद पनि हुन्छ। ओह, यो मैले कसरी गरेँ भनेर म सोच्न सक्छु, तर प्रभुले मद्वारा गर्नुहुन्छ।
If you can love your enemies, God calls you children of the Most High.
अनि जब तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, परमेश्वरले तपाईँलाई माथि उठाउनुहुन्छ।
And you are.
अनि साँच्चै नै तपाईँ चाहिँ माथि भएको मान्छे हुनुहुन्छ।
We are God's family.
हामी चाहिँ परमेश्वरको परिवारमा छौँ।
And someone in this village may be watching your life.
अनि यो गाउँ वरिपरि कोही मानिसले तपाईँको जीवनलाई हेरिरहेको हुनसक्छ।
So continue. Let your light shine in the village.
अनि तपाईँले चाहिँ आफ्नो जीवनलाई चाहिँ त्यो गाउँको मानिसहरूको अगाडि चाहिँ चम्कन दिनुहोस्, येशू ख्रीष्टको चमक।
Someone may see you love them when they hurt you, and they say, that must be God. There must be a God.
अनि तपाईँले सबै परिस्थितिहरूमा त्यहाँ प्रेम गर्नुहोस् अनि त्यहाँ परमेश्वर हुनुहुन्छ, अवश्य हुनुहुन्छ।
So in verse 15, we rejoice with them that do rejoice, and we weep with them that weep.
अनि 15 पदमा यस्तो लेखेको छ, आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ र रुनेहरूसँग रहो,
Be of the same mind one towards another.
एक अर्कासँग एकै मनका हौ,
Mind not high things, but condescend to men of a low estate.
अल्गा कुराहरूमा मन नलगाऊ तर नम्रतर्फ झुक,
And be not wise in your own conceits.
आफ्नो बुद्धिमा बुद्धिमान नहौ।
This is important. 17, recompense to no man evil for evil. Provide things honest in the sight of all men.
अनि यो 17 पद चाहिँ साह्रै महत्त्वपूर्ण छ, हजुरहरूले कोट गर्नुहोस्। खराबीको बदलामा कसैलाई खराबी नगर, सबै मानिसहरूको दृष्टिमा भला देखिने कुराहरूको पहिलेदेखि चिन्ता गर।
If it be possible, as much as lieth in you, live peaceably with all men.
अनि 18 पद, सम्भव भए तिमीहरूबाट जहाँसम्म हुन सक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस।
Dearly beloved, Paul is addressing you, and your pastor would address you that we have a love for you. We say you're our beloved.
अनि पावलले रोमीको मण्डलीलाई प्रेमद्वारा यसरी आदर गर्छ र अहिले चाहिँ तपाईँको पास्टरले तपाईँलाई त्यही प्रेमद्वारा आदर गरेको छ। हे प्रिय हो,
Avenge not yourselves, but rather give place unto wrath, for it is written, vengeance is mine, I will repay, saith the Lord.
तिमीहरू आफैले बदला नल्याऊ, तर बरु क्रोधलाई ठाउँ के भनेछ, तर बरु क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
These are verses about practical holiness.
यो चाहिँ वास्तवमै व्यावहारिक के अरे पवित्रताको जीवन जिउने चाहिँ पदहरू हुन्।
Therefore, if thy enemy hunger, feed him.
यसकारण तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई खान देऊ,
If he thirst, give him drink.
यदि त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ,
For in so doing thou shalt heap coals of fire on his head.
किनकि यसो गर्नाले तिमीले त्यसको टाउकोमाथि आगोको भुप्राको रास लाउनेछौ।
You as Christians, you are called overcomers.
तपाईँ चाहिँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ विजेता हुनुहुन्छ।
And this is our closing verse 21.
अनि 21 पद चाहिँ आजको हाम्रो बन्द गर्ने अन्तिम पद हुनेछ।
There's the word, be not overcome of evil, but overcome evil with good.
खराबीसँग नहार, तर भलाइले खराबीलाई जित। आमेन।
So you are an overcomer because of Jesus Christ's finished work.
अनि तपाईँहरू विजेताहरू हुनुहुन्छ, किनभने येशू ख्रीष्टले हाम्रो निम्ति सम्पूर्ण कार्यहरू क्रुसमा सिद्ध्याउनु भयो।
The cross, God became a man and loved you so much, right? He finished the work. He said to his father, Eli, Eli, sabachthani. It is finished.
अनि त्यो क्रुसमा येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ अगापे प्रेम गर्नुभएको छ अनि तपाईँ र मेरो निम्ति पापको निम्ति तिर्नुपर्ने सम्पूर्ण ज्यालाको कामहरू सिद्ध्याउनु भएको छ। अनि उहाँले के भन्नुभयो अन्तमा? इला इला
La Baksaptani.
लाभाक्साक्तानी। यो शब्दले के भनेको छ भने सबै कुराहरू सिद्धियो, उहाँले सिद्ध्याउनु भयो।
So your life is exciting and you're growing in Christ.
तपाईँ चाहिँ एकदमै अगाडि बढ्नुहोस् प्रभुमा है।
So I look forward to visiting.
म तपाईँहरूलाई फेरि पनि अर्को समय भेट्न चाहन्छु।
I ask for your prayers. This Wednesday, I will start to travel back to the U.S.
अनि म अर्को हप्ता चाहिँ अमेरिका जाँदैछु।
And I will be praying when the next time that I can visit you here at Greater Grace Kubende.
अनि अर्को समय पनि यो ग्रेटर ग्रेस कुबिन्डेमा म यहाँ भेट्न तपाईँहरूलाई आउनेछु।
So thank you for listening today. We pray in Jesus' name.
धन्यवाद तपाईँहरूले सुन्नुभएकोमा।
Amen.
म प्रार्थना गर्छु येशू प्रभुको नाउँमा।
Amen.
हुन्छ, छिटो ल्याइदिनु भयो कि हाम्रो मिटिङ छ क्या, अनलाइन मिटिङ छ शेरबहादुर हाम्रो युकेको उताको साथीहरूसँग।
छिटो है, छिटो ल ल हुन्छ, धन्यवाद हाम्रो पास्टर डम। अनि हामी उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छौँ यो लगाएर।
Thank you for Pastor Nom, and we wanna honor you with this flower and scarf.
हजुर, अनि हाम्रो चाहिँ कुबिन्डेको चाहिँ सिनियर दाजु हुनुहुन्छ,
He is the senior person in the Kubinde Church.
हजुर, उहाँले चाहिँ लगाइदिनुहुन्छ।
By his hand, we wanna honor him.
Yes, welcome दाजु,
Yeah, please. अनि हजुरहरूले ताली पनि बजाइदिनुहोस् है।
ताली बजाइदिनुहोस् है।
ल ल, पहिला ओढाउनु दिनुहोस्।
पहिला
ल, you can stand up.
ओढेपछि
Aku अग्लो।
अनि एकजना दिदी बहिनीबाट पनि फुल दिन आउनुहोस् है। ओके, ताली बजाइदिनुहोस् सबैजना।
ल ताली। धन्यवाद प्रभु। ल हाम्रो रूपा सिस्टर आउनुहोस्,
जानु बहिनी, तपाईँ जानु त।
आउनु हजुर, आउनु।
ढिलो नगरिकन। Yeah, they wanna give you the flower. Thank you.
Thank you. Dhanyavad.
ल आउनुहोस् सिस्टर। यो चाहिँ हाम्रो राज दादालाई।
ए मलाई धन्यवाद धन्यवाद धन्यवाद, प्रभुले आशीर्वाद दिनुहोस् है। हुन्छ, हामी क्लोजिङ प्रे गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको दास छोरा प्रिय पुत्रद्वारा तपाईँले बोल्नुभएको त्यो सम्पूर्ण वचनहरू रोमी 11बाट, रोमी 12 अध्यायबाट, पहिलो पत्रुसको 1 अध्यायबाट जति पनि हामीलाई होली जीवन एउटा पवित्रतामा जिउनको निम्ति उहाँले हामीलाई सल्लाह दिनुभएको छ वचनद्वारा। अनि प्रभु, हामी नसक्नेहरू हौँ, तर तपाईँले हाम्रो जीवनद्वारा सक्नुहुन्छ। हामीलाई सिद्ध जीवन जिउनलाई पनि तपाईँले सहायता गर्नुहुन्छ प्रभु। हाम्रो हृदयहरूमा, हाम्रो हृदयको पहिलो भागमा तपाईँ आएर विराजमान हुनुहोस् र कुबिन्डे चर्चका हरेक विश्वासीहरूलाई प्रभु तपाईँको छेडिएको हातले शिरबाट अभिषेक गर्नुहोस् भनेर प्रार्थना गर्छु प्रभु। पास्टर नमको अब आउने यो अमेरिकातर्फको रिटर्न हुँदैछ प्रभु, पोखराबाट काठमाडौँ र अर्को दिन काठमाडौँबाट प्लेनद्वारा होइन जहाजद्वारा उहाँ अमेरिका ट्रान्जिट भएर अमेरिका जाँदै हुनुहुन्छ। उहाँको साथमा तपाईँ रहनुहोस्। फेरि पनि नेपालमा आउनलाई हामी प्रार्थना गर्छौँ। उहाँको परिवार देवीलाई तपाईँको हातमा राख्छौँ। बल्टिमोर चर्चका हरेक फ्यामिलीलाई तपाईँको हातमा राख्छौँ प्रभु। उहाँको जीवनद्वारा हामीले ठुलो आशिष पाएका छौँ, उत्साह पाएका छौँ प्रभु। उहाँको जीवनमा तपाईँको विजेता र तपाईँको आशिषको हामी घोषणा बोल्दछौँ। धन्यवाद प्रभु, धन्यवाद तपाईँको दासको निम्ति, धन्यवाद तपाईँले आज छर्नु भएको वचनको निम्ति भन्दै प्रार्थना गर्छु। आज हाम्रो बिचमा प्रभु कोही बिरामी छ, कोही उपचारको क्रममा छन् प्रभु, कोही चिन्ता फिक्रीमा छन्, तर प्रभु यी कुराहरूभन्दा महान तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो छोराछोरीहरूलाई निको पार्नुहुन्छ, तपाईँको प्रेमद्वारा आफ्नो नजिक खिच्नुहुन्छ र हरेक परिस्थितिमा तपाईँसँग नजिक हुन तपाईँले आफ्नो छोराछोरीलाई बल, शक्ति, सामर्थ्य र तपाईँको उपस्थितिले ढाक्नुहुन्छ प्रभु। हरेक दिन, हरेक साँझ, हरेक बिहान, हरेक रात, हरेक दिनमा तपाईँ परमेश्वरले आफ्नो सुरक्षाको पखेटा मुनि आफ्नो छोराछोरीहरूलाई राख्नुहोस् र प्रभु आउने शनिबारसम्म प्रभु हामीलाई एक मनको भएर प्रभु तपाईँको सेवा गर्न हामीलाई सहायता दिनुहोस्। अनि हामीले आज सुनेका छौँ दिदीबहिनीहरूको पनि झुन्डमा प्रभु सेवकाई गर्ने कुराहरू छ, यी कुराहरूमा वृद्धि हुन तपाईँले हामीलाई सहायता दिनुहरू थपिदिनुहोस् प्रभु। अनि तपाईँको महिमा गोविन्दे चर्चबाट अनन्त अनन्तसम्म भइरहोस्। येशू ख्रीष्टको पवित्र परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सहभागिता र सङ्गति हामीहरूको माझमा सदा सर्वदा भइ नै रहोस्, येशू प्रभुको नाउँमा। आमेन।